उत्पत्तिको किताब 1 अध्याय, उत्पत्तिको किताब 1 अध्याय 26 र 27।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै रूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रने हरेक घस्रने जन्तुमाथि अधिकार गरून्, राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै रूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई परमेश्वरको रूपमा सृष्टि गर्नुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
भजन सङ्ग्रह किताब 8 अध्याय, भजन सङ्ग्रह किताब 8 अध्यायको एकजनाले अझै उच्च स्वरमा पढिदिनु भयो भने राम्रो हुन्छ। 8 अध्यायको 4 पदलाई पढिदिनुहोस्।
तब मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ, अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ?
6 पद
तपाईँले उसलाई तपाईँका हातका कामहरूमाथि प्रभुता राख्ने तुल्याउनु भयो। तपाईँले सबै कुराहरू उहाँका पाउमुनि राखिदिनु भयो।
उसका पाउमुनि राख्नुभयो। 7 पद,
सबै भेडा बाख्रा र गाई गोरु, वन पशुहरू, आकाशका चराहरू, समुद्रका माछाहरू र समुद्रभित्र चल्ने सबै जन्तुहरू।
8। हिब्रूको किताब 2 अध्याय, हिब्रूको किताब 2 अध्यायको हामीले यहाँनिर पढ्दा हुँदै 6 देखि पढिदिनुहोस्।
तर कसैले कुनै ठाउँमा यसो भन्दै गवाही दिए, मानिस के हो र तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ, अथवा मानिसको पुत्र र तपाईँ उनीमाथि दृष्टि लगाउनुहुन्छ?
अझै
तपाईँले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनुभयो। तपाईँले उनलाई महिमा र आदरको मुकुट पहिराउनुभयो र उनलाई आफ्ना हातका कामहरूमाथि नियुक्त गर्नुभयो।
8 पद पनि।
तपाईँले सबै कुराहरू उनका पाउमुनि अधीनमा राख्नु भएको छ, किनकि उहाँले सबै कुरा उनको अधीनमा राख्नुहुँदा उहाँले कुनै कुरा छोड्नु भएन जो उनको अधीनमा राखिएन। तर पहिले हामी अझै पनि सबै कुरा उनको अधीनमा राखिएको देख्दैनौँ।
प्रभुले यस वचन पढाइमा हामीलाई आशिष दिएको। कसैले मोबाइल स्विच अफ गर्नुभएको छैन भने अहिले नै मैले भनिहालेँ, मोबाइल स्विच अफ गर्नुहोला, बिचमा डिस्टर्ब नहोस्। अनि वचन चाहिँ अलि मजाले ध्यान दिएर सुन्नुहोला। हामीले वचनलाई ध्यान दिएर सुनेनौँ भने हामीले बुझ्दैनौँ। यस कारणले अब आज चाहिँ हामी अलिक ध्यान दिएरै सुन्नुपर्छ, नत्र भने हामी वचन बुझ्दैनौँ। अनि वचनलाई बुझेनौँ भने हामीले आत्मिक लाभ उठाउन सक्दैनौँ। यस कारणले बडो ध्यानपूर्वक प्रभुको वचनलाई सुनौँ अनि प्रभुको उपस्थितिमै रहेको अनुभव गरेर हामी परमेश्वरको वचनलाई सुनौँ। आज हामीले उत्पत्ति किताब 1 अध्यायको 26 पद र 27 पदलाई पढेका छौँ। यहाँनिर परमेश्वरले आफ्नो गहिरो विचारलाई प्रकट गर्नुभएको छ। परमेश्वरले आफ्नो अनन्तको योजनालाई यहाँनिर प्रकट गर्नुभएको छ। खास परमेश्वरले मान्छेलाई किन सृष्टि गर्नुहुन्छ अनि परमेश्वरले मान्छेप्रति के योजना राख्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर 26 पद र 27 पदले कुरा देखाएको छ। कसैले उत्पत्ति किताब 1 अध्यायको हामी पढिदिनुहोस्, 26 पदलाई अलि उच्च स्वरमा पढिदिनुहोस्। ल पढिदिनुहोस् त।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पन्छीमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घर्सने हरेक घर्सने जन्तुमाथि अधिकार राखुन्।
अब यहाँनिर हामी छिटो छिटो तर एकदम विस्तृत रूपमा चाहिँ अब जाने कोसिस गर्छौँ, होइन। यहाँनिर परमेश्वरले के भन्नुभयो भने हामी मान्छेलाई हाम्रो स्वरूपमा बनाऊ अनि हाम्रो समानतामा बनाऊ, अनि तिनीहरूले चाहिँ समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घस्रिने हरेक जन्तु घस्रिने जन्तुमाथि अधिकार राखुन्। अझ हामीले तलतिर पढ्दै गयो भने सारा पृथ्वीलाई नै उसले अधिकार राखोस् भनेर परमेश्वरले भन्नुभएको छ। यसको मतलब परमेश्वरले चाहिँ मान्छे जातिलाई एउटा अधिकार गर्ने अधिकारवाला परमेश्वरले मान्छेलाई बनाउनु भएको हो। सुरुमा परमेश्वरले मान्छेलाई बनाउँदाखेरि आफ्नो स्वरूपमा, अनि यो स्वरूप एफिसी 4 अध्यायको 24 पदले भन्छ परमेश्वरको स्वरूप चाहिँ कस्तो रहेछ भन्दाखेरि धार्मिकता र पवित्रता हो। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ तीनवटा अस्तित्वमा हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। यो तीनवटा अस्तित्वमा परमेश्वर हुनुहुन्छ अनि तीनजना चाहिँ एक हुनुहुन्छ। यो गहिराईलाई बुझ्नका लागि हाम्रो मानवीय ज्ञानले भ्याउँदैन, यस कारणले हामीलाई ईश्वरीय ज्ञान नै चाहिन्छ यो त्रिएक परमेश्वरको बारेमा बुझ्नका लागि। त हामी त्यतापट्टि जाँदैनौँ। आजको हाम्रो विषय के छ भने पिताको र पवित्र आत्माको स्वरूप छैन, तर पुत्रको चाहिँ स्वरूप छ। पुत्रको चाहिँ स्वरूप छ कि यस कारणले पुत्र चाहिँ प्रभु येशू मसीह संसारमा आउनुभयो। शारीरिकदेखि स्वरूप पनि छ पुत्रको, तर पिताको स्वरूप छैन अनि पवित्र आत्माको अर्थात् आत्माको स्वरूप छैन, तर पुत्रको चाहिँ स्वरूप छ। यस कारणले यहाँनिर जो मान्छेलाई सृष्टि गरेको छ, जुन स्वरूपमा परमेश्वरले सृष्टि गर्नुभएको छ, त्यो चाहिँ पुत्रको स्वरूप हो, होइन? धार्मिकता अनि पवित्रता। एफिसी किताब 4 अध्यायको 24 पदले त्यो स्वरूपको कुरा गर्छ, परमेश्वरको स्वरूप। अनि त्यो स्वरूप चाहिँ हो धार्मिकता अनि पवित्रता, साँचो धार्मिकता र पवित्रताको कुरा गर्छ त्यहाँनिर। यस कारणले जुन मान्छेलाई यहाँनिर सृष्टि गर्नुभएको छ त्यो चाहिँ पुत्र प्रभु येशू मसीहको स्वरूपमा सृष्टि गर्नुभएको छ। यसकारण यहाँनिर हामीले कोरिन्थीको किताबमा हामी पढौँ, कोरिन्थीमा होइन, रोमीको किताबमा हामी पढौँ। रोमी किताब 5 अध्याय, रोमी किताब 5 अध्यायको 14 पदमा होला सायद, त्यहाँनिर पढिदिनु। 5 अध्यायको
तरै पनि मृत्युले आदमदेखि मोशासम्म राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो, जसले आदमको अपराध सरह पाप गरेका थिएनन्। यी आदम चाहिँ आउनेवालाका छाया हुन्।
यो आदम जो परमेश्वरले सृष्टि गर्नुभएको छ, यो चाहिँ आउनेवालाको छाया हो भनेको छ। अर्थात् प्रभु येशू मसीह को चाहिँ छाया चाहिँ आदमलाई सृष्टि गर्नुभएको, परमेश्वरले सृष्टि गरेको छ। यस कारणले यो आदमलाई हामी प्रभु येशू मसीहसँग आज हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ इङ्गित गर्न सक्छौँ। त्यसलाई के भन्छ, त्यसलाई जे होस् प्रभु येशू मसीहको स्वरूपमा यो आदमलाई सृष्टि गरेको छ। अब हामीले यो कुरालाई के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो कुरालाई अब अहिले एकछिन यहाँ राखौँ। परमेश्वरले मान्छे जातिलाई यो पृथ्वीमाथि अधिकार गर्नका लागि सृष्टि गर्नुभएको हो। अब यो अधिकार गर्नका लागि यो सारा पृथ्वीमाथि, यो पृथ्वीमाथि चलफिल गर्ने हरेक जीव जन्तुमाथि अधिकार गरोस् भनेर परमेश्वरले एउटा राजा नियुक्त गर्नुभएको हो, एउटा अधिकारी परमेश्वरले बनाउनु भएको हो। अनि हामीलाई थाहा छ शैतान जो विद्रोही छ, परमेश्वरको विरुद्धमा काम गर्नेछ, यसले चाहिँ परमेश्वरको हरेक कामलाई विद्रोह गर्ने आज यो शैतान चाहिँ बन्यो। अनि मैले अस्ति पनि भन्दै थिएँ, शैतानलाई परमेश्वरले चाहनु हो भने नाश गर्नु सक्नुहुन्थ्यो, तर एउटा सृष्टि गरिएको चिज, शैतान जो लुसिफर थियो पहिला, यो पनि सृष्टि गरिएकै चिज हो, परमेश्वरले सृष्टि गर्नुभएकै चिजहरू हो। सानो सृष्टि गरेको चिजलाई सृष्टि गरेकै चिजले चाहिँ दमन गर्नुपर्छ, अधिकार गर्नुपर्छ भनेर परमेश्वरले चाहिँ एउटा नयाँ क्रिएचरलाई, एउटा नयाँ जीव, एउटा जीवन आज सृष्टि गर्नुहुन्छ, एउटा नयाँ एउटा जीव सृष्टि गर्नुहुन्छ। त्यो चाहिँ हो मान्छे। परमेश्वरले मान्छेलाई सृष्टि गर्नुहुन्छ अनि त्यो मान्छेलाई सबै कुरामाथि अधिकार गरोस्, पृथ्वीमाथि हरेक चलफिल गर्ने जन्तुमाथि, यहाँसम्म त्यहाँनिर कुनै पनि कुरा छुट्दैन, कुनै पनि कुना, कुनै पनि एङ्गल चाहिँ त्यहाँनिर छुट्दैन, सबैमाथि यो मान्छे जातिले चाहिँ अधिकार गरोस् भनेर परमेश्वरको चाहना छ। अब हामीले अघि के पढ्यौँ? उत्पत्ति किताब 1 अध्यायको 26 र 27 पदलाई पढ्यौँ। अनि भजन सङ्ग्रह किताब 8 अध्यायलाई हामीले पढेका छौँ, हिब्रू किताब 2 अध्यायलाई हामी पढेका छौँ। यो अध्यायहरू चाहिँ एकअर्कासँग के अरे मिल्छ, अर्थात् एकअर्कासँग यो करस्पोन्ड हुन्छ।
हुन त यो किताब चाहिँ भिन्न भिन्न ठाउँमा भिन्न भिन्न व्यक्तिले लेखेका हुन्, तर पनि यिनीहरू चाहिँ एकअर्कासँग मेल खान्छन्। कसरी भने यो उत्पत्तिको किताब यो एक अध्यायमा जुन विचार परमेश्वरले यहाँनिर गर्नुभएको छ, मान्छेलाई सृष्टि गर्नुभएको छ, जुन विचारले परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको छ, अब त्यो विचार चाहिँ केही समय बादमा सफल हुँदैन, मतलब केही समय बादमा विफल भएको जस्तो हुन्छ। किनभने मान्छे जाति पापमा फस्छ, त्यहाँनिर मान्छे जाति चाहिँ पापमा गिर्छ। एउटा पापमा गिरेको मान्छे फेरि एउटा अधिकारी हुन सक्दैन त्यहाँनिर। केही समय बादमा त्यो प्लान जो परमेश्वरले गर्नुभएको छ त्यो चाहिँ विफल भएको जस्तो देखा पर्छ त्यहाँनिर। तर भजन सङ्ग्रह किताब 8 अध्यायमा त्यही कुरा गर्छ, मानिस के हो र जसलाई तपाईँले वास्ता गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, जसलाई स्वर्गदूतभन्दा केही कम बनाउनु भएको छ, जसलाई चाहिँ पृथ्वीको हरेक पशु पक्षीहरूमाथि अधिकार गर्ने अधिकारी बनाउनु भएको छ। तर भजन सङ्ग्रह किताब 8 अध्याय चाहिँ मान्छे जाति पतन भइसकेको पछाडि लेखेको किताब हो त्यो चाहिँ। तर विचार चाहिँ एउटै छ फेरि त्यहाँनिर। हेर्नुहोस् है, यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ, ध्यान दिएर सुन्नु होला। म स्पष्ट दिनुमा अलिक कमजोर पनि छु, स्पष्टीकरण दिनुमा, यस कारणले तपाईँ हामीले ध्यान दिएर प्रार्थनासहित ध्यान दिन सुनौँ, ताकि हामीले परमेश्वरको वचनलाई बुझौँ। उत्पत्ति किताब 1 अध्यायमा यतिखेर मान्छे जाति पापमा फसेको छैन, पापमा गिरेको छैन। अनि परमेश्वरको विचार चाहिँ पृथ्वीमाथि हरेक चलफिल गर्ने जन्तुमाथि अधिकार गरेको परमेश्वरको चाहना छ। तर केही समय बादमा यो मान्छे जाति पापमा लड्छ, पापमा गिर्छ, पापमा फस्छ, यो मान्छे पापको दासत्व बन्छ। अब त्यहाँनिर त्यो पापको दासत्वमा भएको मान्छे जाति परमेश्वरको प्लानमा फिट हुँदैन, किनभने त्यतिखेर अगाडि चाहिँ मान्छे पापमा गिरेको थिएन। तर पापमा गिरिसकेपछि परमेश्वरको योजनामा यो मान्छे फिट हुँदैन। तर परमेश्वरले आफ्नो योजनालाई कहिले बदली गर्नुहुन्न, किनभने परमेश्वर चाहिँ एक समान परमेश्वर हुनुहुन्छ। जो उहाँले सुरु गर्नुहुन्छ त्यसलाई खतम पनि गर्नुहुन्छ। उहाँ चाहिँ हिजो, आज अनि भोलि एक समान रहिरहने परमेश्वर हुनुहुन्छ क्या। ए शैतानले फसाइहाल्यो मान्छेलाई, मेरो प्लान त चौपट्टै पार्यो, यसले पुरा नहुने दिने भयो भनेर परमेश्वरले त्यो प्लानलाई रद्द गर्नु भएन। परमेश्वरले आफ्नो योजनालाई रद्द गर्नु भएन। उहाँले सुरु गरेपछि खतम गर्नुहुन्छ, योजनालाई कायम राखिराख्नुहुन्छ। मान्छे जाति पापमै गिरे तापनि मान्छे जाति परमेश्वरको चाहना चाहिँ त्यही नै छ कि मान्छे जातिले चाहिँ सबैमाथि अधिकार गरेको परमेश्वरको चाहना छ। भजन सङ्ग्रह किताब 8 अध्यायमा हामी त्यो कुरालाई पढौँ। भजन सङ्ग्रह किताब 8 अध्यायमा यहाँनिर के पढ्न पाउँछौँ भन्दाखेरि चाहिँ त्यही विचारलाई हामी यहाँनिर पढ्न पाउँदैछौँ। मानिस के हो, मान्छे के हो र वास्तवमा जो तपाईँले यो मान्छेलाई वास्ता गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, अनि यो मान्छेलाई स्वर्गदूतभन्दा केही कम बनाउनु भएको छ, पृथ्वीमाथि सबै कुरामाथि अधिकारी तपाईँले बनाउनु भएको छ, होइन? किन यो दाउदले यो भजन लेख्दैछ कतिखेर भन्दाखेरि चाहिँ मान्छे जाति पापमा गिरिसके पछाडिको कुरा हो। मान्छे जाति पापी भएकै अवस्थामा भजनकारले यो कुरा लेखेको छ। अनि पापी भएकै अवस्थामा पनि, मान्छे जाति पापमा गिरेकै अवस्थामा भए पनि यो मान्छे जातिले परमेश्वरको प्रशंसा गर्ने मौका पाइरहेको छ, होइन? 8 अध्यायको 9 पदलाई पढौँ त।
हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ।
सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ। यो प्रशंसा चाहिँ फेरि कस्तो भने नि, हे यहाँनिर हामीले के पढ्यौँ भने नि, हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति उत्तम छ भन्नाले यसको लेखाजोखा छैन। अब यहाँनिर हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम उत्तम छ भनेको भए चाहिँ फुल स्टप लाग्थ्यो त्यहाँनिर। त्यहाँदेखि उता छैन, त्यहाँ फुल स्टप लागेको हो क्या, त्यो बन्द भएको त्यहाँनिर, त्यो चाहिँ वर्णन गरेको हो, त्यहाँभन्दा उता छैन भन्नु खोजेको त्यो चाहिँ। तर यहाँनिर कति उत्तम छ भने पछाडि यो एक्सक्लामेसन भन्ने जुन साइन छ यतापट्टि, यहाँ जुन साइन छ, अब यो वाक्यले चाहिँ के हामीले देखाउँछ भन्दाखेरि चाहिँ त्यो लेखाजोखै छैन, त्यो इन्फिनिटी छ क्या त्यहाँनिर, कुनै बिन्दु नै छैन, रोकिने बिन्दु नै छैन। तपाईँको नाम कति उत्तम छ भन्ने कुरा चाहिँ त्यो बिन्दु नै छैन त्यहाँनिर। उत्तम छ भन्नु र कति उत्तम छ भन्नुमा चाहिँ आकाश पातालको फरक छ। अब यतिखेर दाउदले यो भजन, भजनकारले यो भजन कतिखेर लेखेको भन्दाखेरि मान्छे जाति पापमा गिरिसके पछाडिको यो भजनकार हो। यस कारणले मान्छे जातिलाई परमेश्वरले जुन योजनामा परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो त्यो योजना चाहिँ कायम नै छ।
तर फरक चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यहाँनिर मान्छे जाति पापमा फसिसके पछाडि चाहिँ कन्डिसनहरू एप्लाई हुन थाल्यो। त्यस पछाडि चाहिँ अब यहाँनिर भजनकारले प्रशंसा गर्दैछ, पापमै फसे तापनि, पापी नै भए तापनि भजनकारले परमेश्वरको प्रशंसा गर्दैछ। तपाईँको नाम कति उत्तम छ सारा पृथ्वीभरि। अनि यो सारा पृथ्वीभरि र उत्पत्तिको 1 अध्यायको 26 र 27 पदमा लेखिएको त्यो सारा पृथ्वीभरि एउटै छ। यसकारणले सारा पृथ्वीभरि परमेश्वरको चाहना छ मान्छेले अधिकार गरेको, अनि सारा पृथ्वीभरि परमेश्वरको नाम चाहिँ उत्तम छ। कति उत्तम छ भन्ने कुरा त्यसको लेखाजोखा छैन। अब हिब्रूको किताब 2 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँनिर हामीले के पाउँछौँ भने अब त्यो कन्डिसन एप्लाई चाहिँ त्यहाँनिर हिब्रू किताब 2 अध्यायमा छ। अब यहाँनिर हामीले यो कुरालाई राम्रोसँगले बुझ्नुपर्छ। हेर्नुहोस् है, याद गर्नु, ध्यान दिनुहोला। हामीले बुझेनौँ भने फेरि फाइदाको कुरा भएन। यस कारणले ध्यान दिएर हामीले यो कुरालाई सुनौँ। हिब्रू किताब 2 अध्यायमा हामीले यहाँनिर के पढ्दैछौँ, तलतिर पढ्दै गयौँ भने चाहिँ जुन आउनेवाला संसार छ जसको विषयमा हामी बोल्दछौँ, स्वर्गदूतको अधीनमा राख्नु भएन। तर कसैले कुनै ठाउँमा यसो भन्दै गवाइदिए, म 5 पददेखि पढ्दैछु, 6 पद अहिले पढ्दैछु। तर कसैले कुनै ठाउँमा यसो भन्दै गवाइदिए, मानिस के हो र तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ, अथवा मानिसको पुत्र र तपाईँ उनीमाथि दृष्टि लाउनुहुन्छ। त्यही भजनकारले लेखेकै शब्दहरू उनले लेख्दैछ, त्यहीको वचन कोट गर्दैछ उनले। तपाईँले उनलाई स्वर्गदूत भन्दा केही कम बनाउनु भयो, तपाईँले उनलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र उनलाई आफ्ना हातका कामहरूमाथि नियुक्त गर्नुभयो। तपाईँले सबै कुराहरू उनका पाउमुनि अधीनमा राख्नु भएको छ, किनकि उहाँले सबै कुरा उनको अधीनमा राख्नुहुँदा उहाँले कुनै कुरा छोड्नु भएन जो उनको अधीनमा राखिएन। तर अहिले हामी अझै पनि सबै कुरा उनको अधीनमा राखिएको देख्दैनौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको विचार चाहिँ यो छ, कुनै पनि कुरा, कुनै पनि थोक त्यहाँ छोडिएन जुन चिज चाहिँ आज त्यो मान्छेको अधीनमा राखिएन। सबै कुरा त्यो मान्छेको अधीनमा राखिएको छ। परमेश्वरले त्यो अधीनमा कुनै पनि कुराहरू छोड्नु भएन। मतलब सारा पृथ्वी चाहिँ मान्छेको अधीनमा त्यहाँनिर परमेश्वरले दिनुभएको कुरा हो। अधिकार गर्ने परमेश्वरले अधिकारी बनाउनु भएको, दिनुभएको त्यो अधिकार। तर यहाँनिर हिब्रूको लेखकले चाहिँ फेरि के भन्छ भने अझै पनि हामी सबै कुरा उनको अधीनमा राखेको देख्दैनौँ। किन? किन भन्दाखेरि उनी चाहिँ पापमा फस्यो, पापमा गिरेको छ त्यो मान्छे चाहिँ। अनि त्यो परमेश्वरको चाहना चाहिँ एउटा छ, परमेश्वरको चाहना चाहिँ यो अधिकार गरेको परमेश्वरको चाहना छ भने, अनि यो अधिकार पाउनका लागि फेरि पूर्ण मिलाप पाउनका लागि मान्छे जाति चाहिँ अनफिट भयो। मान्छे जाति चाहिँ के भयो भन्दाखेरि चाहिँ अझै पनि सबै कुरा उनको अधीनमा राखिएको देख्दैनौँ, किनभने मान्छे जाति स्वयं आफू नै दासत्वमा फसेको छ। तर हामी कसलाई देख्दैछौँ फेरि त्यहाँनिर 9 पदले के भन्दैछ भने हामी चाहिँ येशूलाई भन्नु खोजेको हामी, मतलब यहाँनिर हिब्रूको लेखकले के भन्दैछ भने त्यो मान्छेको अधीनमा राखेको हामी अझै देख्दैनौँ, तर येशूलाई देख्छौँ भन्नु खोजेको। येशूलाई जो स्वर्गदूत भन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिराउनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। यहाँनिर तपाईँलाई के यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि चाहिँ 9 पदले भन्छ तर हामी येशूलाई, होइन, यहाँनिर इङ्ग्लिस पदमा राम्रो लेखिएको छ। जे होस् हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ येशूलाई देख्छौँ भन्नु खोजेको यहाँनिर हिब्रूको लेखकले चाहिँ। अब यहाँनिर के चाहिँ यहाँ मैले बताउन चाहेको चाहिँ के भने चाहिँ यो मान्छे जाति जो परमेश्वरले बनाउनु भएको छ जुन विचारले, यो मान्छे जाति चाहिँ त्यो विचारमा पुग्नका लागि विफल भयो, त्यो विचारमा फिट हुनका लागि चाहिँ असफल रह्यो। तरै पनि त्यो असफल हुँदा हुँदै गरेको अवस्था पनि परमेश्वरले त्यो अधिकार चाहिँ मान्छेको लागि राखि नै राख्नु भएको छ। त्यो अधिकार चाहिँ परमेश्वरले मान्छे जातिलाई दिइ नै राख्नु भएको छ। तर त्यहाँनिर कन्डिसन अप्लाई हुन्छ। त्यहाँनिर आज के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छे जातिले केही कुराहरू सर्टेन फलो गर्नुपर्छ। तर कसलाई हामीलाई देख्दैछौँ भने चाहिँ येशूलाई देख्दैछौँ। येशू चाहिँ सारा पृथ्वीमाथि अधिकार गर्नेवाला हुनुभएको छ। यसकारणले प्रभु येशू मसीह चाहिँ अन्तिममा गएर के भन्नुहुन्छ, यो सबै कुराहरूमाथि विजय भइसके पछाडि, शैतानलाई पाउतल बनाइसकेपछि, बौरी उठिसके पछाडि चाहिँ प्रभु येशू मसीहले के भन्नुहुन्छ यहाँनिर, होइन? मत्ती किताब 28 अध्यायमा आउनुहोस् त। यहाँनिर प्रभु येशू मसीहले यही कुराहरू गर्नुहुन्छ। यहाँनिर मत्ती किताब 28 अध्यायमा हेर्नुहोस् है। अब मैले राम्रोसँग क्लियरिफाई गर्नु सकिनँ होला, क्षमा गर्नुहोला। राम्रोसँगले प्रार्थनासहित तपाईँले बुझ्नुभएको म चाहन्छु। परमेश्वरले हामीलाई त्यो सहायता गरेको। 28 अध्यायको 18 पद।
अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ।
यो चाहिँ त्यतिखेर प्रभु येशू मसीहले भन्नुभयो जतिखेर उहाँ चाहिँ बौरी उठिसक्नुभयो। बौरी उठिसके पछाडि उहाँ चाहिँ यो कुराहरू बताउनु भयो। प्रभु येशू मसीह यो संसारमा शरीरको रूपमा आउनुभयो। हरेक कुराहरूबाट उहाँ विजय बन्दै जानुभयो। हरेक कुराहरूमा, हरेक परीक्षामा उहाँ विजय बन्दै जानुभयो, विजय बन्दै जानुभयो। अनि उहाँले त्यो मृत्युको स्वादलाई पनि चाख्नुभयो। मान्छेलाई आउनुपर्ने हरेक त्यो समस्याहरू उहाँहरू त्यो भएर उहाँ जानुभयो। अनि मृत्युको स्वादलाई चाखेर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो भनेपछि उहाँ चाहिँ एउटा विजयी जीवन भएर, एउटा विजयी जीवन लिएर प्रभु येशू मसीह बौरी उठ्नुभयो। अनि त्यो बौरी उठाएको जीवनले चाहिँ, त्यो बौरी उठेको जीवनले चाहिँ प्रभु येशू मसीहले भन्दै हुनुहुन्छ, स्वर्ग र पृथ्वीको सारा अधिकार चाहिँ मलाई दिएको छ। अब यहाँनिर बुझ्नको लागि हामीले बहुत यो अलिक कन्फ्युजन जस्तो लाग्छ हामीलाई, तर हामीले राम्रोसँग बुझौँ। प्रभु येशू मसीहले त्यतिखेर भन्नुहुन्छ सारा अधिकार मलाई दिएको छ। अब उहाँले त्यो अधिकार गर्नु सक्नुहुन्छ यहाँनिर पृथ्वीमाथि। अब हामीलाई परमेश्वरको चाहना चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी त्यो ख्रिस्ट मार्फत भएर, प्रभु येशू ख्रिस्ट मार्फत भएर अब हामी परमेश्वरको योजनामा आउन सक्छौँ। हामी त्यसै आफू आफू नै त्यो योजनामा आउन सक्दैनौँ, तर ख्रिस्टको मार्फत भएर, ख्रिस्टको बाटो भएर चाहिँ आज हामी परमेश्वरको त्यो योजनामा पर्न सक्छौँ। अनि त्यो बाटो दिनका लागि चाहिँ परमेश्वरले चाहिँ यहाँनिर आदमको सहयोगी कसलाई बनाउनु भएको छ? हवालाई, स्त्रीलाई बनाउनु भएको छ। अनि त्यो स्त्री पनि बिना योजना बनाउनु भएको होइन, त्यसमा पनि योजना छ। उत्पत्ति किताब 2 अध्याय, परमेश्वरले स्त्रीलाई पनि एउटा योजनाबद्ध ढङ्गमा नै स्त्रीलाई सृष्टि गर्नुभएको कुरा हामी पाउँछौँ। 2 अध्याय, उत्पत्ति किताब 2 अध्यायमा हामीले यो कुरालाई पढौँ। परमेश्वरले सारा कुराहरूलाई सृष्टि गर्नुभयो, सुरुमा सबै कुरा सृष्टि गर्नुभयो। अनि आदमलाई पनि सृष्टि गर्नुभयो, बनाउनु भयो। अनि आदमलाई बनाइसके पछाडि यसो विचार गर्नुहुन्छ परमेश्वरले, आदम एक्लो रहनु असल छैन, अब यसको लागि सहयोगी बनाउनु पर्छ। अनि के अरे सबै पशु पक्षी हरेक कुराहरू आज आदमको अगाडि ल्याइदियो। अनि आदमले सबैको जीव जन्तु पशु पक्षीको सबैको नाम राखिदियो आदमले। आजसम्म पनि त्यही नाम चलिरहेको छ। तर आदमको लागि सहयोगी भन्ने कुरा पाइएन भन्छ त्यहाँनिर, होइन? अनि परमेश्वरले यसो विचार गर्नुहुन्छ। अनि त्यो विचार गरेपछि आदमलाई गहिरो निन्द्रामा पार्छ। अनि गहिरो निन्द्रामा पारेर उसको हड्डीबाट अथवा उसको करङ निकाल्नुहुन्छ, एउटा करङ निकाल्नुहुन्छ। हामीले पढौँ ल, त्यो पद पढ्दै राम्रो। 2 अध्यायको 20 पदलाई पढिदिनुहोस्।
अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पंक्षीको र वनमा सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन।
अझै
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निद्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो।
अब यहाँनिर हवालाई, यो जुन स्त्रीलाई सृष्टि गर्नुभएको छ, एउटा कस्तो प्रकारले यहाँनिर बन्दैछ भन्दाखेरि चाहिँ आदमलाई गहिरो निन्द्रामा पारेर उसको करङ निकालेर त्यो करङमा मासु भरिदिनुहुन्छ। परमेश्वरले यसो विचार गर्नुहुन्छ, यो आदम अब एक्लो रहनु असल छैन, यसको लागि सहयोगी बनाउनु पर्छ, होइन? कुनै पनि जङ्गलको पशु, घरेलु पशु पक्षी जुनैबाट पनि आदमको लागि सहयोगी पाइएन। अनि त्यो नपाइसके पछाडि परमेश्वरलाई चाहिँ आदमलाई गहिरो निन्द्रामा पार्छ, करङ निकाल्नुहुन्छ, त्यो करङमा मासु भर्नुहुन्छ अनि एउटा स्त्रीको आकार दिएर त्यो आदमलाई दिन्छ। अब हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो आदम चाहिँ अघि हामीले पढ्यौँ कि आउनेवालाको छाया अर्थात् प्रभु यीशु मसीहको छाया हो यो आदम चाहिँ भने जुन यो स्त्रीको कुरा गरेको छ, यो जुन स्त्रीको कुरा गरेको छ, एफिसीको किताब 5 अध्यायमा यसको बारेमा हामीले के अरे पढ्यौँ भने चाहिँ त्यो स्त्रीलाई चाहिँ मण्डलीसँग तुलना गरेको छ। यहाँनिर एफिसी किताब 5 अध्यायलाई हामीले पढ्यौँ। हेर्नुहोस् है, हामीले यसरी एकदम मिलाएर बुझ्नुपर्छ है यो कुरालाई चाहिँ। एफिसी किताब 5 अध्यायमा यहाँ 22 पददेखि उँधो कुरा गरिएको छ, जो मण्डलीको कुराहरूमा गरिएको छ। यहाँनिर पति र पत्नीको विषयमा कुरा गरिएको छ, तर अन्तिममा गएर यहाँनिर चाहिँ के भन्दैछ 32 पदले भन्दाखेरि चाहिँ यो त एउटा ठुलो रहस्य हो, तर म ख्रिस्ट र मण्डलीको विषयमा बोल्दछु। कसलाई चाहिँ त्यहाँनिर दजाएर भन्दाखेरि एउटा पति र पत्नीलाई दजाएर, एउटा पति र पत्नीको उदाहरण दिएर चाहिँ प्रभुको दास पाउलले चाहिँ ख्रिस्ट र मण्डलीको कुरा गर्दै हुनुहुन्छ। एउटा ठुलो रहस्य हो भन्दै हुनुहुन्छ उहाँले, ख्रिस्ट र मण्डलीको विषयमा म बोल्दछु। के उदाहरण दिएर, मतलब केलाई सङ्केत गरेर गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा पति र एउटा पत्नीको बिचमा एउटा पुरुष छ अनि एउटा स्त्री छ त्यहाँनिर। यस कारणले यो जुन स्त्री छ त्यो चाहिँ यहाँनिर मण्डली, अनि त्यो जुन मण्डली छ त्यो चाहिँ ख्रिस्टको शरीर हो भनेर यहाँ बताएको छ। अब हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जो मण्डली जो छ, जुन छ, यसले चाहिँ आज यो के अरे स्त्रीसँग हवासँग सम्बन्ध राख्छ भने जो यो आदम छ यो चाहिँ ख्रिस्टसँग सम्बन्ध राख्छ। यस कारणले यिनीहरू दुवैजनालाई हामीले प्यारलल राखेर हामीले बुझ्नुपर्छ कि आज यो स्त्री चाहिँ कसरी बनाइए, यो स्त्री चाहिँ कसरी सृष्टि गरियो भन्दाखेरि आदमलाई गहिरो निन्द्रामा पारेर उसको करङ निकालेर त्यो करङमा मासु भरेर अनि त्यो स्त्री त्यहाँनिर बनाएको कुरा छ। अब यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मण्डली कसरी चाहिँ उयो भयो। अब हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ अहिलेको समयमा मण्डली चाहिँ वास्तवमा के हो, के हो चर्च भनेको भन्दाखेरि चाहिँ बोलाइएकाहरू भन्छ कतिजनाले, होइन? कतिजनाले के भन्छ, के अरे विश्वास गर्नेहरूको जमात भनेर भन्छ क्रिस्चियनहरूलाई, होइन? मण्डली, त्यो मण्डली भन्छ त्यस्तो कतिजनाले। मण्डली भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बोलाइएकाहरू या त विश्वास गर्नेहरू एक ठाउँमा भेला भएको मण्डली, होइन? अनि हामीले त्यसरी नै बुझ्दै आएका छौँ। मण्डली भनेको के हो भन्दाखेरि चाहिँ हामी जुन ठाउँमा भेला हौँ, यो भवन चाहिँ होइन, तर हामी जहाँ भेला हुन्छौँ त्यही हामी नै मण्डली हौँ भनेर हामीले त्यहाँनिर भन्छौँ क्या। तर खास बाइबलमा हामीले राम्रोसँगले बुझ्ने र अर्थ लगाउने हो भने हो त्यो पनि, तर परमेश्वरको दृष्टिकोणमा चाहिँ एउटै मान्छे छ अनि एउटै स्त्री छ। परमेश्वरको दृष्टिकोणमा चाहिँ एउटै ख्रिस्ट छ अनि एउटै मण्डली छ। अनि एक दिन त्यो समय परमेश्वरको दृष्टिकोणको म कुरा गर्दैछु है यहाँनिर है, हामीले यो कुरालाई बुझ्नुपर्छ है। मण्डली भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ जुन मण्डली चाहिँ ख्रिस्टको भित्रबाट निस्केको छ, जुन स्त्री चाहिँ आदमको करङबाट निस्केको छ, त्यो चाहिँ हो हवा। त्यहाँनिर मासतिर हामीले यहाँनिर उत्पत्ति किताब 2 अध्यायमा हामीले पढ्यौँ भने 19 पदलाई के भन्दैछ भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भुइँबाट रच्नुभयो भन्दैछ यहाँनिर। बुझ्नुभयो त? पृथ्वीबाटै सृष्टि गर्नुभयो, धुलो माटो जेबाट सृष्टि गर्नुभयो पशुलाई पनि, पशु पंक्षीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको नाम रहि नै रह्यो त्यो। तर आदमले चाहिँ के गर्यो भन्दाखेरि सबै घरेलु पशु पक्षीहरू राखे, आकाशका पंक्षी वनका सबै पशुको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। हेर्नुहोस् है, आदमलाई पनि त्यही भुइँबाट बनाउनु भयो परमेश्वरले, पशु पक्षीलाई पनि त्यही भुइँबाट बनाउँदै हुनुहुन्छ, तर मटेरियल त्यही छ, बनाउने चिज त्यही नै छ, भुइँबाटै बनाउनु हुँदैछ, तर आदमको लागि सहयोगी पाएन, अर्थात् मेल खाएन त्यहाँनिर। को चाहिँ मेल खायो आदमको लागि सहयोगी भन्दाखेरि चाहिँ आदमलाई गहिरो निन्द्रा पारेर उसको करङ निकाल्नुहुन्छ परमेश्वरले, अनि त्यो करङमा मासु भरिदिनुहुन्छ, त्यो स्त्री चाहिँ आदमसँग मेल खान्छ। यस कारणले मण्डली चाहिँ त्यो हो। तपाईँ हामीले आफूलाई आफूलाई मण्डलीको अङ्ग भनेर भन्छौँ भने मण्डली चाहिँ त्यो पोर्सन मात्रै हो, त्यो भाग मात्रै हो जो चाहिँ ख्रिस्ट मार्फत भएर आएको छ। स्त्री चाहिँ त्यो हो जो चाहिँ आदमको भित्रबाट निस्किएको छ। यस कारणले उत्पत्ति किताब 1 अध्यायमा हामीले यहाँ के पढ्दैछौँ भन्दाखेरि 26 पदमा हामीले यहाँनिर राम्रोसँगले ध्यान दिउँ ल। 26 पदमा हेर्नुहोस्, त्यहाँनिर 1 अध्यायको उत्पत्ति किताब 1 अध्यायको 26 पदमा यहाँनिर के भन्दैछ, म यहाँनिर तपाईँलाई यहाँ सुनाउँदैछु, सुन्नुहोस् है। यहाँनिर 26 पदमा भन्दैछ, अनि परमेश्वरले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले भनेको छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर शब्दमा ध्यान दिनुहोस् है, होइन?
अनि 26 पदमा के भन्दैछ, परमेश्वरले के भन्नुभयो अरे भन्दा हामी मानिसलाई, एक वचनको कुरा गर्दैछ त्यहाँनिर, मानिसलाई बनाऊ भन्दै हुनुहुन्छ परमेश्वरले, मानिसहरू बनाऊ भन्नुभएको छैन, बहुवचनको कुरा गरेको छैन, होइन? मेन MEN होइन, MAN, इङ्ग्लिसमा MAN भन्छ, MAN भनेको चाहिँ सिङ्गुलर हो, MEN भनेको चाहिँ फेरि प्लुरल फर्म हुन्छ। यस कारणले परमेश्वरले चाहिँ के विचार भन्दै हुनुहुन्छ भन्दाखेरि मानिसलाई बनाऊ, एक वचन। तर त्यहाँनिर के भन्दैछ फेरि तलतिर के भन्दैछ, लगत्तै के भन्दैछ, हाम्रो सम्बन्धमा बनाऊ र तिनीहरूले फेरि भन्दैछ त्यहाँनिर, तिनीहरूले समुद्रका माछामाथि। अब यहाँनिर कस्तो अचम्म लाग्ने यहाँ कुरा के छ भनेदेखि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मानिसलाई बनाऊ भन्दै हुनुहुन्छ, तर तिनीहरूले पनि भन्दै हुनुहुन्छ त्यहाँनिर। किन भन्दाखेरि चाहिँ त्यो स्त्री चाहिँ त्यो आदमभित्रै थियो नि त, त्यही भित्र आदमभित्रबाट निकालेको त्यो स्त्री। यसकारण उनीहरू दुई होइन एक हुन्, तर एक होइन दुई पनि हुन्। कसरी बुझ्नुपर्छ हामीले, यसरी बुझ्नुपर्छ क्या, उनीहरू दुई हेर्दा दुई छ तर एक हुन् उनीहरू चाहिँ। त्यही भित्रबाट निकालिएको हो, आदमबाटैबाट निकालिएको जुन भाग छ त्यो भाग चाहिँ हो स्त्री, त्यो भाग चाहिँ हो हवा। त्यसकारणले उनीहरू दुई होइन एक हुन्। किनभने यहाँनिर एकसँग यहाँनिर के तुलना के परमेश्वरले कसरी यहाँनिर भन्नु, परमेश्वरको दृष्टिकोणमा चाहिँ एक देख्नुहुन्छ नि त होइन। यहाँनिर के भन्दै हुनुहुन्छ भने मानिसलाई हाम्रो स्वरूपमा बनाऊ अनि तिनीहरूले, मतलब त्यहाँनिर दुईजना छ तर एक हो। अब के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अघि मैले भने आदम चाहिँ आउनेवालाको छाया ख्रिस्टसँग त्यहाँनिर तुलना गरेको छ भने अनि मण्डलीसँग चाहिँ यो स्त्रीसँग तुलना गरेको छ। अब त्यो मण्डली चाहिँ त्यो मात्र मण्डली हो जो चाहिँ ख्रिस्ट भित्रबाट निस्केको छ, ख्रिस्टको मार्फत भएर निस्केको छ, त्यो मात्र मण्डली हो। यसकारणले हामी प्रभुको भागबाट डल्लै शरीर लिँदैनौँ नि त, भाग लिन्छौँ, एउटा एउटा भाग लिन्छौँ। हामी ख्रिस्टको मण्डलीको जुन मण्डली जुन शिर के अरे जुन शरीर छ, जुन मण्डलीको शरीर छ, हामी एउटै हौँ तर हामी अङ्ग अङ्गहरू हौँ। हामी एउटै हौँ तर हामी एउटै होइनौँ पनि, मतलब अङ्ग अङ्गहरू हौँ। एउटै शरीरमा छौँ तर अङ्गहरू छौँ हामी चाहिँ। यसकारण हामी एउटै शरीरभित्र छौँ, एउटै शरीरमा छौँ होइन। अनि त्यो शरीरबाट हामीले जब एक भाग लिन्छौँ त्यो चाहिँ मेरो भाग लिएको, हामीले एक भाग लिन्छौँ नि त्यो शरीरबाट चाहिँ त्यो पोर्सन चाहिँ लिएको। हाम्रो डल्लै शरीर चाहिँ आज मण्डली हुन सक्दैन। किन भन्दाखेरि यो संसारमा जुन शरीरमा यो हामी जुन दुर्बलता र कमजोरताले भरिएको शरीरमा हामी छौँ, डल्लै हुन सक्दैन यो कुरा चाहिँ। मण्डली परमेश्वरले सृष्टि बनाउँदै हुनुहुन्छ, तर भागमा भाग भागमा हामीले यो नसोचौँ कि मण्डली भन्नाले एक ठाउँमा भेला भयो यो चाहिँ मण्डली हो, नाममा दिन सक्छौँ, तर परमेश्वरको नजरमा चाहिँ मण्डली त्यसलाई भन्दैन। परमेश्वरको नजरमा चाहिँ हामी ग्रुपै भेला भयो हामी चाहिँ एउटा मण्डली हो भन्ने कुरा हुँदैन। मण्डली चाहिँ त्यो मात्रै हो जो चाहिँ ख्रिस्ट भित्रबाट निस्केको छ। स्त्री चाहिँ त्यो मात्र हो जो चाहिँ आदमको भित्रबाट निस्केको छ। अगाडिसम्म त्यो स्त्री चाहिँ भित्र नै थियो, आदम भित्र नै थियो। यसकारणले तिनीहरू भन्दै हुनुहुन्छ, सृष्टि गरेको थिएन यतिखेरसम्म, तर तिनीहरू भन्ने वचन लाउँदै हुनुहुन्छ परमेश्वरले, होइन? सृष्टि गरौँ भन्दै हुनुहुन्छ मान्छेलाई, तर वचन लाउँदाखेरि के भन्दै हुनुहुन्छ? तिनीहरूले। यसकारणले जति ख्रिस्टको भाग छ त्यति नै मण्डलीको भाग छ। हेर्नुहोस् है, ख्रिस्टले मात्रै परमेश्वरको पुरा इच्छालाई भागलाई त्यहाँ पुरा गर्छ। त्यहाँनिर अर्को भाग पनि के छ भने मण्डलीको एउटा भाग छ। परमेश्वरको इच्छा पुरा हुनको लागि चाहिँ त्यहाँ ख्रिस्टले आधा भाग पुरा गर्नुहुन्छ भने अर्को भाग चाहिँ मण्डलीले पुरा गर्छ। किनभने त्यो एउटै शरीरमा चाहिँ त्यो मण्डली, त्यो शरीर चाहिँ आज ख्रिस्टको मण्डली हो भने चाहिँ, अर्थात् त्यो शरीर हो भने चाहिँ त्यो शरीरको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। यसकारण एउटा डल्लै शरीर जो छ, शरीरले निर्देशन, के अरे शिरले निर्देशन गर्छ, शिरले सञ्चालन गर्छ सबै कुराहरूलाई। मण्डली सञ्चालन भनेको चाहिँ मण्डलीको शिरले गर्छ। जसरी यहाँनिर अगुवा जिम्मेवार बाबुहरूले मण्डलीको सञ्चालन गर्छ नि, सोही प्रकारले त्यो अदृश्य मण्डली जो परमेश्वरको दृष्टिकोणमा छ, त्यो अदृश्य मण्डलीलाई चाहिँ ख्रिस्टले नै सञ्चालन गर्छ, किनभने त्यो ख्रिस्टसँग जोडिएको छ। यसकारणले हामी जुन हाम्रो भाग छ त्यो चाहिँ हाम्रो ख्रिस्टसँग जोडिएको हुन्छ। त्यो ख्रिस्टसँग जोडिएको भाग चाहिँ मण्डली हो। अनि त्यही मण्डलीले चाहिँ आज परमेश्वरको मण्डलीको उन्नतिको कामहरू गर्छ। यो हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, जस्तै प्रभुलाई विश्वास नगर्दाखेरि मसँग परपर बोल्ने बानी छ अरे मानिलिउँ, यति साह्रो परपर बोल्ने, जोसँग नि फाटफुट बोल्ने होइन, कसैसँग नलजाउने, कसैसँग उ नगर्ने, त्यो बानी छ अरे प्रभुलाई विश्वास नगर्दा। तर प्रभुलाई विश्वास गरिसके पछाडि पनि त्यही बानी छ। तर के हुन्छ भने त्यो बानी चाहिँ हामी अब राम्रोको लागि प्रयोग गर्छौँ नि त होइन। परपर बोल्दाखेरि सबै यो त मिजासिलो छ, राम्रो छ, बोलाइलो छ आदि इत्यादि। अनि मसँग बोल्ने उयो छ अरे, एकदम मान्छेलाई लट्याउने खालको क्या, बोलीले लट्ठे पार्ने खालको उयो छ अरे, मेरो स्वभाव छ अरे प्रभुलाई विश्वास नगर्दा। तर विश्वास गरिसके पछाडि पनि त्यस्तै स्वभाव छ, तर मेरो विषय चेन्ज हुन्छ, मेरो विषय, मेरो शब्दहरू फरक हुन्छ, तर स्वभाव त्यही नै छ। अनि हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि त्यो स्वभावले मण्डलीमा उन्नति ल्याउँदैछ, आत्माहरू बस्दैछ, प्रभुले दिएको दान भनेर सम्झिन्छौँ। तर बाइबल अनुसार हामीले हेऱ्यौँ भने, बाइबलमा हामीले बाइबललाई राम्रोसँगले ध्यान दियौँ भने त्यो चाहिँ के हो अरे भन्दाखेरि चाहिँ उत्पत्ति किताब जुन हामीले पढ्दैछौँ नि, सहयोगी नपाएको जस्तो, यहाँनिर हामीले 2 अध्यायमा हामीले पढ्यौँ, मटेरियल त्यही नै छ। पशु पक्षीलाई परमेश्वरले भुइँबाटै बनाउनु भयो, मान्छेलाई पनि भुइँबाटै बनाउनु भयो होइन। तर सहयोगी पाएन नि त आदमको लागि। तर सहयोगी कहाँबाट पायो भन्दाखेरि चाहिँ आदमको भित्रबाट करङ निकालेर मात्र सहयोगी भयो। यस कारणले स्वभाव त्यही नै छ, विश्वास नगर्दाखेरि विश्वास गरिसके पछाडि पनि स्वभाव त्यही नै छ। विषयहरू चेन्ज भए, शब्दहरू चेन्ज भए, तर मटेरियल चाहिँ त्यही नै छ। ख्रिस्टको लागि सहयोगी हुन सक्दैन त्यो, ख्रिस्टको मण्डलीको लागि उन्नति हुन सक्दैन त्यो। देखि रूपमा त्यसले केही के अरे लाभहरू उठेको जस्तो देखा पर्ला, तर वास्तवमा ख्रिस्टलाई सहयोगी पाउने जुन मण्डली छ, जुन आदमलाई सहयोगी पाएको जुन हवा छ, त्यसरी नै ख्रिस्टलाई पुरा गर्ने त्यो मण्डली चाहिँ त्यो भाग हुन सक्दैन जुन भाग चाहिँ हामी पहिला जुन स्वभाव थियो। त्यसै मैले अघि भने नि, मसँग बोलाइ के अरे फरफर बोल्ने बानी छ अरे, या त मान्छेलाई रट्ट पार्ने बानी छ अरे। प्रभुलाई विश्वास गरिसके पछाडि विषय चेन्ज भयो, प्रभुको वचनहरू लगाएर मैले मान्छेलाई लट्ठ पारेँ अरे, अनि मैले सम्झेँ अरे कि आज प्रभुले मलाई दिएको दान भनेर सम्झेँ अरे, त्यो चाहिँ झुटो हो बाइबल अनुसार चाहिँ त्यो हुन सक्दैन। त्यो कुरा चाहिँ केही लाभ उठेको जस्तो देखा पर्छ, तर त्यो चाहिँ वास्तवमा बिब्लिकल होइन। त्यो चाहिँ प्रभुले दिएको होइन। प्रभुले चाहिँ के हुन्छ भने कुनै पनि चिज यदि त्यो ख्रिस्ट मार्फत भएर आउँदैन भने त्यो चाहिँ मण्डली हुन सक्दैन। मैले भन्नु खोजेको यदि तपाईँ हाम्रो जुन स्वभावहरू छ, जुन आत्मा बचाउने दान छ, जुन बोल्ने दान छ, जुन पनि प्रकारको दान तपाईँ हामीले आफूले आफूले चिनेका छौँ, यदि त्यो दान ख्रिस्ट भित्रबाट आएको छैन भने त्यसले चाहिँ त्यो चाहिँ मण्डली हुन सक्दैन, अर्थात् ख्रिस्टको सहयोगी हुन सक्दैन, ख्रिस्टको शरीरको अङ्ग हुन सक्दैन, ख्रिस्टको शरीरको डेभलपमेन्टमा त्यसले भाग लिन सक्दैन होइन। यस मैले अब कतिसम्म तपाईँले बुझ्नु हुँदैछ कि छैन त्यो मलाई थाहा छैन होइन। घर गएर राम्रोसँग पढ्नु होला होइन। उत्पत्ति किताब 1 अध्यायको राम्रोसँगले पढ्नुहोस्, 2 अध्याय राम्रोसँगले पढ्नुहोस्, भजन सङ्ग्रह 8 अध्यायलाई राम्रोसँग, हिब्रू किताब 2 अध्यायलाई राम्रोसँगले पढ्नुहोस् होइन। पहिलो कोरिन्थी किताब त्यहाँनिर हामीले 15 अध्यायको 45 पदलाई पनि पढ्यौँ भने चाहिँ पहिलो आदम चाहिँ जीवित प्राणी बन्यो भने दोस्रो आदम चाहिँ जीवित पार्नु हुने बन्नुभयो। त्यस कारणले एउटै छ मान्छे, एउटै छ। पछि नरकमा अब परमेश्वरको दृष्टिकोणमा चाहिँ नरकमा जानेले एउटै छ। अब त्यो चाहिँ मैले यो कुरा किन गर्दैछु भने हामीले बुझ्नुपर्छ यो कुरालाई क्या। मण्डलीमा जब हामी बस्छौँ नि, मण्डलीमा भइसके पछाडि हामीले बुझ्नु जरुरी छ। मैले जुन मण्डलीमा काम गर्दैछु, जुन मण्डलीमा मैले के अरे मैले मेरो दान भनेर मैले प्रयोग गर्दैछु, या त जुन मण्डलीमा मैले सहयोग गर्दैछु, त्यो ख्रिस्ट भित्रबाट आएको छ कि छैन त्यसलाई हामीले जाँच्नुपर्छ। यदि त्यो ख्रिस्टको भित्रबाट आएको छैन भने त्यो चाहिँ दान होइन। परमेश्वरले त्यो बाइबलले चाहिँ त्यसलाई दान भन्दैन होइन। पहिला मसँग प्रभुले विश्वास नगर्दाखेरि गिटार बजाउने दान थियो अरे मसँग, एकदम के अरे गिटार बजाएर राम्रो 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 गीतहरू निकाल्ने दान थियो अरे मसँग, गीतहरू निकालेर संसारमा म पपुलर पनि भएँ मानिलियो। तर विश्वास गरेँ, विश्वास गरिसके पछाडि अब त्यही दानलाई मैले प्रयोग गरेँ अरे, त्यही दानलाई मैले नयाँ नयाँ भजन निकालेँ, नयाँ नयाँ भजन निकालेर परमेश्वरको स्तुति गाएँ अरे। तर त्यो चाहिँ परमेश्वरले दिएको दान भन्न सकिँदैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे म त्यो भन्न सक्दिनँ परमेश्वरले दिएको दान भन्नु, किनभने प्रभुलाई विश्वास नगर्दाखेरिको अवस्था पनि थियो उसले।
त्यो अगाडि नै थियो उसको मटेरियल त्यही नै थियो। जस्तै पशु पक्षीलाई सृष्टि गरेर परमेश्वरले बनाउँदाखेरि त्यही भुइँबाटै बनाउनु भएको, तर आदमको लागि सहयोगी पाएन, होइन? त्यसै प्रकारले स्वभाव त्यही नै छ, अगाडि विश्वास गर्दा र नगर्दाको स्वभाव त त्यही नै छ, विषयहरू मात्रै चेन्ज भयो। तर आदम के अरे ख्रिस्टको लागि सहयोगी त्यहाँनिर हुन सक्दैन, त्यो दुलही हुन सक्दैन, त्यो मण्डली हुन सक्दैन क्या। त्यो चाहिँ त्यो ख्रिस्ट भित्रबाट आउनुपर्छ। यस कारणले जुन पनि मेरो दान छ, जुन पनि मेरो वरदान छ, म आफूलाई सोध्छु, विचार गर्छु, परमेश्वरको घरमा जे काम म गर्छु, जे विचार गर्छु, त्यो चाहिँ क्रुसको मार्फत भएर आएको छ कि छैन त्यसलाई विचार गर्नुपर्छ, होइन? हामीले प्रचार गर्दैछौँ अरे, बाहिर खुल्ला रूपमा प्रचार गर्दैछौँ, त्यो प्रचार जुन के अरे प्रचार गर्ने दान छ त्यो ख्रिस्टको क्रुस मार्फत भएर आएको छ कि छैन त्यसलाई विचार गर्नुपर्छ। त्यो हाम्रो एकजना पहिला पुरानो समयमा भाइजी हुनुहुन्थ्यो एकजना, के भने वाचम्यान भाइजी, उहाँले के भन्नुहुन्थ्यो भने यही कुरा भन्नुहुन्थ्यो उहाँले पनि कि कुनै पनि के अरे जुन चिजहरू छ जो चाहिँ पुरानो पहिला विश्वास गर्दाखेरि, जस्तै मेरो एउटा मानिलिउँ लेख्ने दान छ, एकदम पहिला विश्वास नगर्दाखेरि लेखेर होइन, उपन्यासहरू लेखेर, के लेखेर, कसो कसो लेखेर होइन, अनि पत्रिकाहरूमा लेखेर, कविताहरू लेखेर, के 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 लेखेर म प्रख्यात भएको थिएँ अरे मानिलिउँ। अब मैले विश्वास गरेँ, त्यो दानलाई मैले प्रभुमा प्रयोग गरेर मानिलिउँ, त्यो स्वभाव, त्यो बानीलाई, त्यसलाई के भन्छ, ट्यालेन्टलाई, त्यो ट्यालेन्टलाई मैले प्रभुमा प्रयोग गरेँ अरे, राम्रै पनि भयो अरे, तर त्यसलाई परमेश्वरपट्टिबाटको दान भन्दैन भन्छ बाइबलले चाहिँ, त्यसलाई एलाउ गर्दैन, त्यो चाहिँ प्रभुले दिएको दान भन्दैन। अनि त्यो चाहिँ ख्रिस्टको मण्डली अर्थात् ख्रिस्टको शरीरको सहयोगी हुनसक्छ, अर्थात् त्यो बिल्डअप गर्दैन त्यसले चाहिँ, अन्तिममा गएर त्यसले चाहिँ त्यसलाई के रहेछ डिस्ट्रोय गर्दै जान्छ अन्तिममा लास्टमा गएर। यसै कारणले हाम्रो सर्कलहरूमा अहिले किन ज्यादा से ज्यादा हदभन्दा ज्यादा एकदम के अरे त्यहाँनिर फ्र्याक्सनहरू छ, हदभन्दा ज्यादा पनि सोच्दा पनि नसोच्ने होइन, सोच्दा एउटै बाइबल बोक्छौँ, एउटै परमेश्वरको नाम लिन्छौँ, एउटै कुरा गर्छौँ, तर फ्र्याक्सन छ विचारहरूमा। किन भन्दाखेरि यही कुराले पहिला एकदम मेरो तेजिलो दिमाग थियो अरे, एकदम कुरा यताउता गर्ने खालको क्या, तर प्रभुलाई विश्वास गरिसके पछाडि त्यही ट्यालेन्ट मैले प्रयोग गरेँ, यताउता म्यानेज गरेको जस्तो गरेँ अरे, तर त्यसले अन्तिममा गएर चाहिँ के गर्छ, मण्डलीलाई चाहिँ डिस्ट्रोय गर्छ। त्यसले चाहिँ त्यो दानले, त्यो वरदानले मण्डलीलाई चाहिँ डिस्ट्रोय गर्छ। त्यो दान होइन, परमेश्वरबाट दान होइन, त्यो ट्यालेन्ट भन्नु सकिन्छ त्यसलाई, खुबी भन्नु सकिन्छ त्यसलाई, तर परमेश्वरपट्टिबाटको दान त्यसलाई भन्नु सकिँदैन, किनभने बाइबलले त्यसलाई दिँदैन। यस कारणले हामीमा जुन भाग छ, कुन भाग छ यसो विचार गर्नुहोस्। हामीले प्रभुको शरीरबाट भाग लिँदैछौँ भने त्यो चाहिँ मेरो भाग हो भनेर मैले लिँदैछु क्या, डल्ले रोटी लिएको छुइनँ मैले, किनभने एउटा भाग, किनभने म शरीरको एउटा भाग हो, एउटा अङ्ग हो, त्यो मण्डलीको एउटा भाग हो म चाहिँ। यस कारणले यदि त्यो मण्डलीको म भाग हो भने मण्डली चाहिँ त्यो मात्रै हो जो चाहिँ ख्रिस्ट भित्रबाट निस्केको छ। स्त्री चाहिँ त्यो मात्रै हो जो चाहिँ के अरे आदमको करङबाट निस्केको छ। आदमको करङबाट निकाल्नुभयो परमेश्वरले, अनि त्यो करङमा चाहिँ मासु भरिदिनुहुन्छ, अनि त्यो चाहिँ आदमको लागि सहयोगी पाइन्छ। आदमको लागि चाहिँ त्यो चाहिँ के हुन्छ भने सहयोगी मेल खान्छ भनौँ न। यस कारणले परमेश्वरको योजना चाहिँ के छ भने मान्छे जातिले चाहिँ सारा पृथ्वीमाथि अधिकार गरेको चाहना गर्नुहुन्छ। अब प्रभु यीशु मसीहले त्यो कामलाई पुरा गरेर जानुभयो, ख्रिस्टले त्यो कामलाई पुरा गरेर। अब हाम्रो अगाडि एउटा मान्छे छ ख्रिस्ट, जसलाई हामीले हेर्नुपर्छ होइन। अब आधा भाग चाहिँ अर्को भाग चाहिँ एउटा एक भाग चाहिँ ख्रिस्ट हुनुहुन्छ भने परमेश्वरको इच्छालाई पुरा गर्ने एक भाग ख्रिस्ट हुनुहुन्छ भने अर्को भाग चाहिँ के छ भन्दाखेरि चाहिँ मण्डली छ। त्यो मण्डलीमा चाहिँ त्यही ख्रिस्टको आत्मा छ। यस कारणले हामी ख्रिस्टको स्वरूपमा ढालिँदै जानुको अर्थ के हो? यहाँ बाइबलले के भन्छ भने ख्रिस्टको स्वरूपमा, पुत्रको स्वरूपमा ढालिनु पनि भन्दैछ। अर्को कुरा के पनि भन्दैछ भने दुलहीको रूपमा यही मण्डली एक दिन गएर दुलहीको रूपमा परिणत हुने हो, त्यही ख्रिस्टको दुलही हुने हो एक समयमा चाहिँ। यसकारण हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन परिवर्तन छ ख्रिस्टको स्वरूपमा, परमेश्वरले एउटै हेर्नुहुन्छ। परमेश्वरले यहाँनिर के अरे यूहन्ना किताब 3 अध्यायको 16 पदमा के भन्दै हुनुहुन्छ, मेरो एकमात्र जन्माइएको पुत्र, एकमात्र जन्माएको पुत्र। तर परमेश्वरले चाहिँ अब त्यहाँनिर एकमात्र जन्माएको पुत्र मात्रै चाहना गर्नुहुन्न, पुत्रहरू चाहना गर्नुहुन्छ। यहाँनिर आउनुहोस्, हामीले कहाँ पढौँ, त्यही हिब्रूको किताब 2 अध्यायमा अब हामी पढौँ। हिब्रू किताब 2 अध्यायमा 2 अध्यायको 10 पदलाई पढ्नु।
तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तर अब परमेश्वरका प्रजा हौ। तिमीहरूले दया पाएका थिएनौ, तर अब दया पाएका छौ।
होइन, हिब्रू किताब 2 अध्यायको 10 पद हो।
किनकि जसका निम्ति सबै थोक हुन् र जसद्वारा सबै थोक हुन आएका छन्, उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउनु हुँदा हुँदी उनीहरूका मुक्तिका कर्तालाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो।
11।
किनकि पवित्र पार्नुहुने र पवित्र पारिएकाहरू दुवै एउटै मूलबाटका हुन्। यही कारणले उहाँ उनीहरूलाई भाइ भन्न शर्माउनुहुन्न।
अब हेर्नुहोस् है, यहाँनिर के छ भन्दाखेरि चाहिँ धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी उनीहरूका मुक्तिका कर्तालाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउने उहाँलाई असल लाग्यो। परमेश्वरको चाहना चाहिँ के छ भन्दाखेरि धेरै छोराहरू, अब त्यहाँनिर धेरै जन्माइएको छोराहरू त्यहाँनिर चाहनुहुन्छ परमेश्वरले, अनि मुक्तिको कर्तालाई चाहिँ दुःखद्वारा सिद्ध बनाउनु असल लाग्यो। प्रभु येशू ख्रिस्ट विजयी भएर जानु, यसै कारणले उहाँले भन्नुहुन्छ कि आज सारा स्वर्ग र पृथ्वीमा मलाई अधिकार दिएको छ। अनि त्यस पछाडि यहाँनिर के भन्दै हुनुहुन्छ भने यहाँनिर पवित्र पार्नुहुने र पवित्र पारिएका दुवै एउटै मूलका हुनुहुन्छ। पवित्र पारिएकाहरू जो चाहिँ मण्डली हो, जो चाहिँ हामी तपाईँ हामी हौँ, अनि पवित्र पार्नुहुने त्यही भन्दैछ, पार्नुहुने र पवित्र पारिएकाहरू दुवै एउटै मूलका हुनुहुन्छ, एउटै मूलबाट अर्थात् परमेश्वर पिताबाट चाहिँ हुनुहुन्छ। पुत्र पनि त्यही मूलबाट छ, होइन? अनि पवित्र पारिएकाहरू जो हामी पवित्र पारिएका छौँ, हामी पनि त्यही एउटै मूलबाट हौँ, एउटै मूलकाहरू हौँ हामी। यसकारणले सबैभन्दा जेठो चाहिँ अब त्यहाँनिर प्रभु येशू मसीह हुनुहुन्छ, होइन? त्यहाँनिर परमेश्वरको चाहना नभएको एउटै मात्र छोरा भएको भए त्यहाँनिर छोराहरू भन्ने मतलब जेठा भन्ने कुरै आउँदैन त्यहाँनिर। तर अरू छोराहरू छ भने त्यहाँनिर चाहिँ जेठा भन्ने, जेठा माइला साइला भन्ने कुरा आउँछ। यस कारणले यहाँनिर के भन्दै हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ के भन्नुहुन्छ, भाइ भन्न शर्माउनुहुन्न क्या, किनभने हामी दुवैजना चाहिँ एउटै मूलका हुनुहुन्छ। ख्रिस्ट र मण्डली चाहिँ एउटै मूलका हुन्छ, एउटै आत्मा छ। ख्रिस्टमा एउटै आत्मा छ, मण्डलीमा एउटै आत्मा छ। ख्रिस्ट एक भाग हो भने मण्डली अर्को भाग हो, दुई भाग मिलेर एक मिलेर चाहिँ परमेश्वरको त्यो महिमा हुन्छ, एउटै मूलबाट हो। यस कारणले हामीलाई भाइ भन्न शर्माउनुहुन्न। यो कुरा चाहिँ हामीले त्यो प्रकारले बुझ्नुपर्छ कि आज हामी जो मण्डली आफूलाई भन्छौँ भने हामीले जुन मण्डलीमा काम गर्छौँ या त मण्डलीको जुन आज हामीले आफूलाई उन्नतिको लागि प्रगतिको लागि जे पनि गर्छौँ त्यो चाहिँ ख्रिस्टबाट भएर आएको छ कि छैन, ख्रिस्टलाई भेटेर, क्रुसलाई भेटेर आएको छ कि छैन। यदि त्यो कुरालाई भेटेर आएको छैन भने त्यसलाई चाहिँ परमेश्वरपट्टिबाटको दान भन्नु मिल्दैन। अनि त्यो चाहिँ के अरे परमेश्वरको मण्डलीको उन्नतिको लागि प्रयोग हुन सक्दैन। यसकारण हामी जोसुकै हौँ, जहाँसुकै जाउँ, जतिसुकै जेसुकै गरौँ, यो कुरालाई हामीले इन्कार गर्न सकिँदैन। मण्डली चाहिँ त्यो मात्र हो जो चाहिँ ख्रिस्टको अंश, ख्रिस्टको भित्रबाट निस्केको छ। स्त्री चाहिँ त्यो हो जो चाहिँ आदमको भित्रबाट निकालिएको छ। त्यो मात्रै मण्डली हो, त्यो मात्रै स्त्री हो। यसकारणले आदम ख्रिस्टसँग तुलना गरेको छ, ख्रिस्टसँग आज त्यहाँनिर आज तुलना गरेको छ भने चाहिँ स्त्री चाहिँ मण्डलीसँग होइन। यसकारण परमेश्वरको चाहना चाहिँ मान्छेले चाहिँ यो पृथ्वीमाथि राज्य गरेको। अब कसरी राज्य गर्ने भन्दाखेरि चाहिँ मान्छे जाति त पापको दासत्वमा छ हो, यही पापको दासत्वबाट छुटकारा दिनका लागि चाहिँ अब प्रभु येशू मसीह संसारमा आउनुभयो। उहाँ चाहिँ दासको रूप धारण गर्नुभयो, एकदम तल निचेर एकदम तल्लो स्तरमा भएर उहाँ चाहिँ एकदमै माथि उहाँ पुग्नुभयो। यसै कारणले प्रभुले मलाई पछ्याउ भन्नुहुन्छ, मेरो पछि लाग भन्नुहुन्छ। उहाँ चाहिँ त्यो बाटो भएर जानुभयो जुन मान्छेले गर्नु सक्दैन थियो, त्यो बाटो भएर जानुभयो अनि त्यो सिद्धतामा जानुभयो। त्यो कुरालाई बौरी उठिसके पछाडि अनि भन्नुहुन्छ पृथ्वीमा र आकाशमा स्वर्गमा त्यो मलाई अधिकार दिएको छ। हामी पनि त्यो कुरालाई भन्न सक्छौँ, तर हामी त्यो बाटो भएर जानुपर्छ, ख्रिस्ट मार्फत भएर हुनुपर्छ। मण्डली चाहिँ ख्रिस्टको सहयोग हुन्, ख्रिस्टको अङ्ग शरीर, त्यो शरीर मण्डली चाहिँ ख्रिस्टको शरीर हो भने शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, त्यो मण्डलीको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। यसकारण हामी त्यो शरीरको अङ्गहरू हौँ, होइन? अस्ति मैले के हामीले के भन्दै थियौँ भने त्यो अङ्गहरूले चाहिँ जस्तै हातले गर्ने काम खुट्टाले गर्दैन, खुट्टाले गर्ने काम हातले गर्नु सक्दैन, होइन? तर हातले खुट्टाको काम गर्नु सकेन भन्दैमा यो चाहिँ शरीरै होइन भन्नु मिल्दैन। खुट्टाले हातको काम गर्नु सक्दैन भन्दैमा यो खुट्टा चाहिँ शरीर होइन भन्नु मिल्दैन। हामी सबैको त्यो शरीरमा एउटा एउटा भाग छ, एउटा एउटा दान छ परमेश्वरले दिनुभएको। त्यो कुरालाई हामीले हेरौँ, जाँचौँ, अनि त्यो चाहिँ ख्रिस्टभित्रबाट छ कि छैन, त्यो ख्रिस्टभित्रबाट निस्केको छ कि छैन, अनि त्यो कुरालाई हामीले जाँच्यौँ भने वास्तवमा त्यो ख्रिस्टभित्रबाट छ भने त्यसले चाहिँ प्रभुको शरीरलाई वृद्धि गराउँछ, बिल्डअप गराउँछ, हाम्रो आत्मिक क्षेत्र बढ्दै जान्छ, बढ्दै जान्छ। अनि एक दिन हामी त्यो पुत्रहरूको भेला उहाइमा हामी पनि समावेश हुन्छौँ। अनि एक दिन हामी चाहिँ त्यो प्रभु येशू मसीहको महिमित दुलहीमा आज हामी परिणत हुन्छौँ। ल हामी पढौँ उत्पत्ति किताब 1 अध्यायमा हामी पढौँ। अब हामी राखौँ 3 बज्न आँट्यो। उत्पत्ति किताब हामीले कहाँ पढ्नुपर्छ भने अब म अब यहाँनिर कमजोरी चाहिँ के छ भने अलिक स्पष्ट भएन होला सायद, होइन। प्रभुको म चाहिँ के विचार गर्छु भने भविष्यको दिनमा तपाईँ हामीले यो कुरालाई बुझेको हामी चाहना गरौँ, प्रार्थना गरौँ, होइन। अझै बेसी यसलाई समय पनि पुग्दैन, तर पनि प्रभुको समय भयो भने अझै यसलाई विस्तृत डिटेलमा हेर्ने प्रयास गरौँ पछिको दिनहरूमा चाहिँ। आज चाहिँ अब मैले सरस्वती मात्रै बताएँ, मैले सरस्वती मात्रै भने, तर हामीले यो कुरालाई बुझौँ, ध्यान दिउँ, समय लिएर यसलाई एकदम स्टडी गरौँ कि आज जसले गर्दा चाहिँ हाम्रो आत्मिक वृद्धि, हाम्रो मण्डलीको वृद्धि चाहिँ त्यतिखेर मात्र हुन्छ जतिखेर हामी बुझ्छौँ कि आज मण्डली चाहिँ त्यो मात्र रहेछ जो चाहिँ ख्रिस्टभित्रबाट रहेछ भन्ने कुरा चाहिँ जब हामी बुझ्छौँ नि, हाम्रो आत्मिक वृद्धि हुन्छ, अर्थात् मण्डलीको शरीर प्रभुको शरीरको वृद्धि हुँदै जान्छ, होइन। उत्पत्ति किताब 2 अध्याय, एकजनाले उच्च स्वरमा पढिदिनु होला यो कुरालाई। 2 अध्याय 19देखि पढ्दै पढ्दै उच्च स्वरमा पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पन्छीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछ सो हेर्न तिनीहरूलाई तिनीहरूकहाँ ल्याउनुभयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो।
20 पद,
अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पन्छीहरू र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन।
21,
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निद्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो।
22 पद।
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो।
यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ जुन चाहिँ करङलाई एकदम पर्टिकुलर तोकेरै भन्दै हुनुहुन्छ यहाँनिर, हेर्नुहोस् है, जुन चाहिँ करङ आदमबाट निकालेको छ त्यसलाई चाहिँ परमेश्वरले चाहिँ आदमको अगाडि ल्याउनु भएको छ। जुन करङ चाहिँ आदमबाट निकाल्नु भएको छ त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ लिएर आउनुभयो, त्यो मात्रै मेल खायो, होइन। त्यो भुइँबाट रचिएको अरू पनि चिजहरू थिए त्यहाँनिर, अरू पनि प्राणीहरू थिए, तर आदमसँग मेल खाने भएन। एउटै मटेरियल, मान्छे पनि आदम पनि त्यही मटेरियलबाट सृष्टि गरेको, अनि अरू पशु पक्षी प्राणीहरू पनि त्यही मटेरियलबाटै के अरे बनिएको छ त्यहाँनिर। तर सेम मटेरियलबाटै बने तापनि त्यहाँनिर मेल खाएन, त्यो जुझेन, त्यो कुरा मिलेन त्यहाँनिर। तर जुन करङ चाहिँ, त्यस कारण यहाँनिर 22 पदमा त्यही भन्दैछ, परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई एकदम पर्टिकुलर तोकेर भन्दै हुनुहुन्छ, जुन चाहिँ करङ जो आदमबाट निकालेको छ त्यसलाई स्त्री बनाउनु भयो अनि आदम कहाँ लिएर आउनुभयो, त्यो चाहिँ मेल खायो। यस कारणले मटेरियल त्यही होस्, संसारकै शरीरकै कुराहरू जे भए तापनि यदि त्यो ख्रिस्टको भित्रबाट आएको छैन भने चाहिँ मेल खाँदैन, मण्डलीसँग त्यसलाई आज जाँच्नु मिल्दैन, जसले चाहिँ मण्डलीमा उन्नति होइन, त्यसले चाहिँ डिग्रेड लिएर आउँछ। यस कारणले हामीले यो कुरालाई बुझ्ने प्रयास गरौँ कि भविष्यको दिनहरूमा हामीले गर्दै गरेको काम, हामीले गर्दै गरेको योजना, जुन मण्डलीमा हामीले काम गर्छौँ, जे पनि काम गर्छौँ मण्डलीमा, त्यो चाहिँ ख्रिस्ट मार्फत भएर आउनुपर्छ। अनि।
अनि मात्रै त्यसले ख्रिस्टको शरीरलाई वृद्धि गराउँछ अनि एक दिन ख्रिस्टको दुलहीको रूपमा परिणत हुन्छ। प्रभुले हामीलाई आशिष दिउन्।